Welcome back to my channel. आज चाहिँ म बिहान बिहान पशुपति गइरहेको छु, 6 बजे यहाँ। त्यही हो, साथी चाहिँ जडीबुटीबाट आउँदैछ, म चाहिँ यहाँबाट जाँदैछु। हामी ठ्याक्क पशुपतिमै भेट्छौँ होइन। अनि जाडो लाग्यो कि त्यो बोल्दा पनि सास आइरह, यहाँ नदेखिए पनि। त्यही हो, see you there. Good morning everyone. कस्तो उस्तो लाग्यो है हाम्रोतिर चाहिँ। टक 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 आवाज आइरहेको। कस्तो राम्रो सनसेट देखिएको त्यहाँ। ए सनराइज, सरी, सनसेट खिच्ने बानी लागेर मलाई जतिखेर पनि सनसेटै भन्दो रहेछ। मलाई कस्तो आउटफिट चेक गर्न मन लागिरहेको थियो कि, तर घरमा अहिले फेरि हल्ला गरेर निस्किन थालेँ, गाली खाम्ला भनेर चुप्प लगाएर निस्केँ म। कुर्ता लगाएको मैले अहिले पशुपति पुगेपछि तर आउटफिट चेक भनेर बनाउँछु म एउटा। कस्तो जाडो भएर हात ठिराउने बेला आएछ क्या अब। यस्तो अनकम्फर्टेबल हुन्छ कि मलाई यसरी हातसम्म, तर हामी पशुपति आइपुग्यौँ। लक्ष्मी, के भयो अरे तँसँग?
बाँदरले लुट्यो।
होइन, तर दिन त बाँदरलाई नै आएको होइन, तर बाँदरले ए मलाई नि हो म लगिहाल्छु ल भनेर अनि आउनै नपाई लग्नुभयो। त्यही हो, अब हामी दर्शन गरेर यसो घुम्छौँ। घाम ठ्याक्क अनुहारमा पर्दा चाहिँ कस्तो राम्रो देखिन्छ हेर्न, अरू बेला चाहिँ
यतिखेर गोल्डन गोल्डन पिरियड हो नि त।
यस्तो हात ठिराएको होइन। हाम्रो उतातिर त के भन्छ ऊ लाग्ने के हुस्सु लाग्न सुरु, पुरै हुस्सु के बिहान आउँछ है। यस्तो हात ठिराएर म त फोन समाएर भिडियो बनाऊँ भनेको, यस भिडियो त बनाउँछु बनाउनु चाहिँ बनाएँ, तर नि लास्ट हात ठिराएर खासै बनाइनँ क्या, अलिअलि मात्रै। त्यही हो।
आज कस्तो राम्रो दिनमा परेछ नि बेबी तपाईँको ठ्याक्कै मन्डे
ए आज सोमबार।
पशुपतिमा।
म एउटा कुरा भनौँ, जहिले पनि के जस्तो तँसँग भेट हुँदा र भ्लग बन्दा जहिले नि यो कलमै बोलिरहेको हुँदो रहेछ नि, ठ्याक्क आवाज चाहिँ जहिले पनि नसुनेको रेकर्डै हुन्न क्या भिडियोमा।
ए हेर्नु हेर्नु नि, बिस्कुट नखाएको दिएको यहाँकोले नखाँदो रहेछ नि क्या हो?
खोइ बिस्कुट खान्नन् जस्तो छ के। म बाँदरहरूले पनि बिस्कुट त खोइ खान्छ नि खाँदैन, लिन चाहिँ लिन्छ, लिइहाल्छन् दियो भने।
खान्छ कतिले।
लियो भने अनि चिसो चाख्छन् र कतिले फाल्छन् कतिले खान्छन् क्या, त्यो भएर खान्छन् खाँदैनन्।
हेरौँ ट्राई गरौँ, खायो भने दिउँ, न त यता स्ट्रिटकोले खान्छ।
दिउँ, खायो भने दिउँ, नत्र त्यहाँ बस्नु भएकोहरूले खानुहुन्छ नि।
कति चिसो क्या।
हात ठिराख मेरो त रही पनि। आज म सकेँ मैले मामाहरूलाई पनि भेट्छु यहाँ।
को मामा?
हाम्रो उहाँ मामा मम्मी उता जानुभयो श्राद्ध गर्न, बिहान आउने त पशुपति हो नि त उहाँहरू त।
ए
पशुपति आउनुहुन्छ। अनि बहिनीले नि भन्दै थियो तैँले भेट्छस् होला मामाहरूलाई।
कति बजे उठिस् त?
म त तैँले फोन गरेपछि एकछिनपछि।
ए म त उठेको हेर्नु हेर्नु बेबी, आज मैले परेवालाई नि दाना खुवाउने हो है।
ए अँ हुन्छ हुन्छ। जाडो भयो यस्तो खुट्टा ठिरिया हाम्रो सबैको ठिरियाको हो। भित्र आफ्नो जुत्ता चप्पल खोल्नै पर्छ।
भित्र चाहिँ खिच्न पाइन्न, त्यही हो, यहीँ हो खिच्ने। 10 मिनट त हुनु पऱ्यो नि त भिडियो होइन, अनि खिचे खिचेको म फेरि।
परेवालाई दिँदा चाहिँ मजाले खिचेँ म चाहिँ। फोनको साउन्ड एयरपोर्टमा आउँदो रहेछ, तर बोलेको सुनिँदैन।
अब हामी भित्र जान्छौँ दर्शन गर्नलाई। त्यता त तर घाम लाग्यो है।
तिमी मेरो भाइ होइन?
मैले सुन्नु हुँदैन यहाँ।
भएन, भएन। हेर्न घामले।
घामले टलक्क टल्किरहेको।
हामी चाहिँ मन्दिर पुगेर आयौँ। हामी टिका लाउने ठाउँ खोजिरहेछौँ तर पाएनौँ। अस्ति चाहिँ हामीले चाहिँ त्यहाँ माथि लगाएको थियौँ कि।
किन त पऱ्यो होला अब रातो लाग्छ।
अँ त यता चाहिँ ठ्याक्कै एन्टी लाइट पर्छ कि।
अँध्यारो आउँछ।
तर यो हामी नै हो, म नै हो अँध्यारो देखिने।
यता चाहिँ खुल्ला रहेछ। उता त छिर्न दिँदैन बार।
छिर्न दिँदैन, तर यतैबाट बार्दो रहेछन् कि अनि मान्छे।
तिमीलाई त पवित्रै छ जस्तो छ के।
के अरे?
टन्नै छ जस्तो। उता चाहिँ दिँदैन बारमा। यता लाउँछ क्या अब?
होला।
चम्चा।
खिच्दैन।
जय भोले जय शम्भु। के नाम हो?
स्वस्थानी।
स्वस्थानीको नौ ग्रह शनि ग्रह शान्त भएर जाओस्। वरम पुत्र समाजमा मान सम्मान भओस्। देवी जस्तो स्थान पाओस्। विद्यामा सरस्वतीले साथ दियोस्। पढाइमा अब्बल होस्। सरकारी जागिर लागोस्। देश विदेशमा घुम्नु पाओस्। खानेकुराको कमी नहोस्। भोलेनाथको कृपा बनोस्। ग्रह दशा राम्रो होस्। भविष्यमा एक न एक दिन बिहा भएर जान्छ। तिम्रो पनि मनमा जस्तो तिमीले जस्तो चाहेको दिक्क परिवारमा ह्यान्डसम गुड लुकिङ भएको फिटनेस भएको केटाले बिहा गरोस्। तिम्रो पनि लाइफ पुरा प्रिन्सेसको जस्तो जिन्दगी जाओस्। ग्रह दशा राम्रो होस्। सबैको लागेको होस्। बुद्धिको काम बनोस्। ग्रह दशा राम्रो होस्। कहिले पनि दुःख कष्ट रोग नलागोस्। मनमा जे पनि चिताएको मनोकामना पुरा होस्। नानीको विस पुरा भगवान्ले पाउन्, राम्रो होस् कन्या।
कतापट्टिबाट एन्टी लाइट राम्रो आउँदैछ हेर्नु। रिसेप्सन होला नि त। रिसेप्सन होला नि त।
चार दिन खुट्टा चाहिँ यस्तो ठिर्याछ कि भित्र जाँदा यस्तो ठिर्याउँथ्यो, तर बाहिर आउँदा चाहिँ खासै ठिर्याउँदैन रहेछ। फोटो सेसन चल्दैछ।
मेरो क्यामेरा यसरी बस्छ त यहाँ। लास्टै रियल आउँछ फेरि। त्यहाँ माटो छ हेरेर बसेको।
मोडर्न भएकोमा ए मोडल भनेको मोडर्न भन्न आएछ छ्या।
कस्तो रोजमा बस्छ क्या मेरो नेचुरल त यो पो हो त। नेचुरल यो खालि रोज फिल्टरमा बस्छ क्या मेरो।
मिलान। घाम पर्दा यस्तो राम्रो देखिन्छ नि अनुहार। यो हाम्रो काम अब डुल्ने, फोटो खिच्ने, दर्शन गरिहाल्यो, टिका लगाइहाल्यो अनि घर जाने, त्यति हो।
यता हेर त एकचोटि सिधा। लास्टै आउने हो यो क्यामेरामा त खै।
अबे कुकुर, अबे जिस्केको हो कि साँच्चीकै रिसाएको हो कि कुकुर म त।
कस्तो साह्रो लाइट आएको नि। हेर नेचुरल पनि।
यस्तो छ त मेरो अनुहार त यहाँ त।
टुम्मच्चै लाइट छ त।
जस बसुन्जेल चाहिँ आनन्द लाग्छ कि यहाँ है।
कुन चाहिँ फिल्टरमा नेचुरल फिल्टर त्यस्तो छ।
मैले खिचेको छैन, यिनीहरू सिङ्गल सिङ्गल बनायो भने गर्छ। म नि है।
त्यता फोटो खिच्ने कार्यक्रम चल्दैछ यहाँ।
यता यतिको चाहिँ ठिक्क होला बरु। यो चाहिँ बरु नेचुरलै हो है हुन्छ नि। राम्रो चाहिँ नआएको हेर कति नेचुरल थियो त, यस्तो साह्रो कालो त छैन त हो त्यस्तो थियो नि। भक्क भन्दा नि बढी कालो।
भएको भन्दा बढी काली भयो।
कुन उसमा रोजमा बस्छ हौ मेरो यसमा अहिले बरु नेचुरल बस्छ नत्र रोजमा बस्छ भने।
त्यसो सेटिङ राखिराख्न मिल्दैन रहेछ।
मिल्दैन, कसरी मिल्छ र?
के म झन् के जान्नु।
यस्तो अग्ली त छैन त हो।
रियलमा भन्दा तर्साइदिन्छ अनि।
त्यो त ल रियल निकाल्नु नि हो, निकालेर
ए मिला मान्छेले फेरि कहिले त कस्तो दामी खिच्छन् है फोटो फोनबाट। ढङ्ग मरु कसो गरौँ होइन गाइस।
अनि फेरि कतिखेर रेडी हुनु है सामान कता कहाँ छ।
हामी चाहिँ फाइनली फोटोसोटो खिची भ्याएर अब हाम्रो घरतिर प्रस्थान गर्छौँ। अब हामी बौद्ध जान्छौँ अनि केही नास्ता पानी गर्छौँ, खाजा खान्छौँ होइन। अब बिहानदेखि बिहान कति बजी भयो भने 6:30 बजे आएको होइन। अहिले 6 7 8 9 10 4 घन्टा घरमा भएको भए मैले खाजा खाएर खाना खाने बेला भइसक्यो। त्यो हामी यहाँ चाहिँ अब बौद्ध जाने अनि खाजा खाने अनि घर जाने हुन्छ होला, त्यस्तै हो।
के देखेको नि अघिदेखि कति रहेछन् हो। पैसा छ भन्ने हो।
हस्
कहाँ हुन्छ क्या यो अमेरिकन
खै त्यही घर हो कि अनुहार हेर्दा नि भन्छ भन्छ। त्यही हो। अब हामी जाँदैछौँ पशुपतिबाट बौद्धतिर। लक्ष्मी सी you बौद्धमा। हेर्नु यो फेरि एकदम बिजी छ, यो फेरि बिजी सेड्युल यसको।
ए फोनै काटिसकेछ बुढोलाई भन्नै भ्याएन।
यसलाई फुर्सदै छैन फेरि मसँग बोल्ने, आफ्नै संसार छ यिनको।
कति गएछ कि अघिदेखि के गोत्र कसको छोरी के भन्दै पछि लागेर हैरान पारे बाबाले सोधेर अमेरिकनको बुढी भनेर चाल पाएको नि के भने
अँ भनेको सोधेको सोधे अनि यसलाई सोधेको सोधे अघि बोलाएर
चाल पाउँदा नि क्या बाबाहरूले।
यता यताउता हिँड्छु अनि फेरि अर्को ठाउँमा झरेर उसैलाई सोध्न आइपुग्छ।
अँ
होइन, बिहे गर्दा व्रतबन्ध गर्दा हामी यहाँबाट निस्क्यौँ। अब चाहिँ हाम्रो फेरि उपन्दा लिनु पऱ्यो नि त। ए, ब्याग बिर्सिरहेको।
ए, त्यसो भए त हुन्छ।
पानी
यो हजुरलाई पठाउने होइन।
हाम्रो जुत्ता चप्पल लाएर अब हामी जान्छौँ। खाजा खान आएको छौँ।
खाजा। यसमा त मेरोभन्दा ठुलो देख्छ तेरो फेस।
त्यही त, मेरो अनुहार ठुलो देख्छ के, तर रियलमा चाहिँ अनि पिटिक्क छ। हामी जस्तै हेल्दी हेल्दी खान्छौँ भने नि के गर्दिनँ, अघि चटपटे पानीपुरी भ्याइसक्यौँ। त्यस हामी घर पुगेको छैनौँ अहिलेसम्म।